हामीसँग आज स्टुडियोमा हुनुहुन्छ दीपक योन्जनजी। उहाँलाई मैले विशेष गरी सामाजिक अभियन्ता भनेर चिनाउन चाहेँ। समाजमा धेरै त्यस्ता गरिब दुखीको पीडा बुझ्ने एक व्यक्ति दीपक योन्जन। हजुरले धेरै त्यस्ता काम गर्नुभएको छ जो देशले गर्न अलिकति गाह्रो परेको छ, व्यक्तिले यहाँ त्यही काम गरेर सम्भव बनाउनु भएको छ। असम्भव कामलाई पनि स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
नमस्कार, हजुरले पनि बोल्न दिनुभएकोमा धन्यवाद छ है।
यो दीपकजी, तपाईँलाई सामाजिक अभियन्ता भनेर भनिरहँदाखेरि तपाईँले गर्नुभएको काम एकदमै सम्माननीय छ होइन?
हजुर,
त्यसलाई तपाईँले कसरी सुरु गर्नुभयो सामाजिक अभियन्ता सुरु?
यो सामाजिक अभियन्ता भनेको चाहिँ मैले पनि होइन समाजमा बसेर चाहिँ के गर्न सकिन्छ कि भनेर चाहिँ म पनि एउटा विपन्न परिवारबाट यहाँसम्म आइपुगेको हो होइन।
हजुर
मेरो अवस्था जुन छ त्यो अलगै छ, तर विदेशमा बसेर चाहिँ जुन पीडित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले के गर्न सक्छु कि भन्ने एउटा अभियान त मनबाट चाहिँ जुन एउटा दुःखहरू देखेको छु नि मैले परदेशमा बस्ने नेपाली दाजुभाइहरूको। प्लस के छ भने यहाँ धेरै पीडाहरू छ, कसैलाई केही पर्दाखेरि मेरो सानो यो टिकटकको मार्फतबाट सामाजिक सञ्जालबाट चाहिँ कसैलाई के हुन्छ भने मेरो माध्यमबाट हुन्छ भने त्यही कारणले त म अघि बढेको हो।
हजुर।
धेरैजनाले साथ सपोर्ट दिनुभएको छ देश विदेशबाट, अझै पनि साथ सपोर्ट दिनुहुन्छ भनेर पनि आशा गरेको छु। अलगै प्रकारको मेरो अभियान छ अरूभन्दा, अलगै प्रकारको अभियान त भन्नाले चाहिँ अहिले यो अभियान दिँदाखेरि चाहिँ मेरो अभियान चाहिँ स्पष्ट छ।
कस्तो अलगै भनिदिनुहोस् न। हजुर
म जो पीडित छ सोही पीडितको परिवारसँग टच भएर मेरो अभियान सुरु हुन्छ।
हजुर।
अभियान चाहिँ स्पष्ट कस्तो हो भने जसले सहयोग गर्नुहुन्छ नि त्यो सहयोग चाहिँ म स्पष्ट रूपमा देखाउँछु ताकि अरूले पनि सहयोग गर्न इच्छुक होस्। यस्तो होइन कि सहयोगको नाममा उठाएर चाहिँ एउटा सानो भिडियो क्लिप हालेर चाहिँ
धेरै मान्छेले त व्यक्तिगत रूपमा उठाएर त्यसलाई चाहिँ नराम्रो हिसाबले जस्तो आफ्नो व्यक्तिगतको लागि खर्च गर्ने, सामाजिक अभियन्ता भनेर आफ्नो लागि चाहिँ खर्च गर्नेहरू देखिरहेको हुन्छ। तपाईँ चाहिँ पीडितको व्यक्तिको आफन्तसँग, घर फ्यामिलीसँगै टच भएर हेल्प गरिरहनु भएको हामीले देखेका छौँ। त्यसलाई जस्तो कि कतिको गाह्रो छ यो मान्छेहरूले भरोसा गर्नलाई, तपाईँले अभियान चलाइरहँदाखेरि तपाईँले एक हात उठाउँदाखेरि अरू हात जोडिन कतिको गाह्रो छ?
यसमा चाहिँ गाह्रो भन्दाखेरि चाहिँ एउटा स्पष्टीकरण हुँदो रहेछ कि अभियान उठाउँदाखेरि, ताकि एकजनाले गरेको सहयोगलाई चाहिँ स्पष्ट देखाउने, ताकि अरूले गरेको सहयोग चाहिँ भिडियो चाहिँ नहालेर चाहिँ त्यस्तो गर्नु हुँदैन रहेछ।
हजुर।
मेन कुरा भनेको भरोसा हो। मेरो अभियान चाहिँ अरूले जस्तो म गर्दिनँ, जसले सहयोग गर्नुहुन्छ त्यो सहयोग अभियान चाहिँ स्पष्ट रूपमा देखाउँछु जनताको सामु। अनि म पीडितसँग म कुनै सङ्घ संस्थासँग जोड्दिनँ, कुनै राजनीतिक दलसँग जोड्दिनँ, ताकि मैले जुन काम गरेको छु नि मलाई पनि आत्मग्लानी होस् कि मैले राम्रो काम गरेको छु। दिनदुखीको लागि देश विदेशबाट त त्यत्तिकै पैसा आउँदैन नि त, सबैले कति पसिना बगाएको हुन्छ, कस्तो ठाउँमा झुन्डेर काम गरिरहेको हुन्छ। हामी नेपाली नै हो कि कसैले केही पर्दाखेरि सहयोग गर्ने भावना सबै नेपालीको हुन्छ। प्लस पोइन्ट चाहिँ के हो भने उहाँहरूले गर्नुभएको त्यो दुःखको फल जुन पसिना छ नि त्यो पैसा चाहिँ प्लस पोइन्ट भएर कुनै पनि सङ्घ संस्थासँग नजोडिएर, राजनीतिक दलसँग नजोडेर त्यो पैसा चाहिँ प्रत्यक्ष रूपमा पीडितलाई चाहिँ पुग्दाखेरि चाहिँ मलाई पनि एउटा मैले पनि केही गर्न सकेँ भन्ने एउटा आत्मग्लानी होस् भनेर चाहिँ मेरो अभियान चाहिँ यसरी सुरु हुन्छ है, अरूको जस्तो होइन।
दीपकजी, तपाईँ अब जस्तो यहाँ नेपालमा भन्ने भनाइ पनि छ, त्यो साँचो पनि हो। अब धेरै पैसा हुनेहरू त Australia, Canada, Japan, German, Hong Kong, बेलायत होइन अन्य देशहरूमा गएको देखिन्छ। तपाईँले आफ्नै दुःख, आफ्नै घरमा दुःख नहोस् भनेर एउटा दुःख पाएको व्यक्ति कम खर्च गरेर कम लगानीमा खाडी मुलुक छिर्नु भएको छ।
हजुर,
तपाईँको मनमा त्यो भाव चाहिँ जसरी आफूले पाएको दुःख अरूले नपाओस् भन्नेबाट आयो कि कसरी सुरु गर्नुभयो?
यो भाव चाहिँ मलाई म जुन अवस्थाबाट हुर्केको छु नि, दुःख के हो, स्ट्रगल के हो, यो मलाई थाहा छ कि त्यो दुःख पनि अरूले नपरोस्। उहाँहरू पनि खुसीले त विदेश उडान भएको हुँदैन है, उहाँहरू पनि पारिवारिक समस्या, आफ्नो विभिन्न किसिमका प्लानहरू बनाएर चाहिँ दुःख परेर त विदेश हुनुभएको छ नि। परदेश भनेको चाहिँ यस्तो हुँदो रहेछ कि त्यो भनेको चाहिँ भाग्यको खेल हुँदो रहेछ कि कसलाई राम्रो पर्छ कसलाई चाहिँ कस्तो पर्छ त्यो सीमित हुँदैन रहेछ। अनि के हुँदो रहेछ भने त्यहाँ अवस्थामा चाहिँ कमाइरहने हाम्रो सम्पूर्ण देश विदेशमा छरेर नेपाली दाजुभाइले भिडियो हेर्नुहुन्छ होला होइन। यति चाहिँ भन्छु, उहाँहरूलाई जुन परेको समस्या छ जुन त्यो भनेको चाहिँ यस्तो घटना भनेको चाहिँ चाहेर हुने होइन कि त्यो अकलपानीकै हुने हुन्छ होइन, त्यो भनेको नसोचेको हुन्छ कि उहाँहरू पनि त म यो गर्छु भनेर जानुभएको हुँदैन नि त। म त पैसा कमाउँछु, नेपालमा राजनीतिक अवस्था तपाईँलाई थाहा छ क्या अरे, यहाँ हुनेलाई भइरहेको छ, नहुनेलाई केही पनि छ, ऋणलाई ऋण थपिरहेको छ।
नहुनेलाई केही पनि छैन। छ, छ, छ।
अनि यो अवस्थामा चाहिँ के गर्ने त? कुनै ठाउँमा जागिर खुवाउँ, आफ्नो सिप छ भने पनि त्यहाँ पनि जागिर पाउँदैन हाम्रो राजनीतिक दलको कारणले गर्दा। हेर्नु पाउँ,
हो। जस्तो अहिले राज्यले गर्नुपर्ने काम व्यक्तिले गरिरहँदाखेरि हजुरले चाहिँ अब खाडी मुलुकमा कम कमाइमा होइन, खाडी मुलुकमा त्यति धेरै कमाइ हुँदैन भन्ने सुनिन्छ। अब दुःख त्यस्तै हुन्छ होइन, अर्काको देशमा गर्मी यति धेरै होइन, गर्मी जाडो भन्न पाइएन। त्यसरी मेहनत गरेर एक हिसाबले एक फिक्स अमाउन्ट जस्तो लिइरहँदाखेरि घर फ्यामिली पनि त्यसले चलाउनु पर्यो, आफू पनि चल्नु पर्यो। तपाईँले समाजको लागि पनि गर्दाखेरि फ्यामिलीबाट केही प्रेसर आउँछ कि आउँदैन?
मेरो फ्यामिली फुल सपोर्टमा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ।
हजुर।
मम्मीले त केही पनि भन्नुहुन्न, मम्मीले जुन मेरो भिडियो देख्नुहुन्छ नि म प्राउड फिल गर्नुहुन्छ, किनकि मेरो कमाइले मेरो घर परिवार चलिरहेको छ। जुन मेरो घर परिवारमा मम्मी र आफ्नो मिसेस हुनुहुन्छ, उहाँहरूको लागि मैले कमाएको पैसा छुट्टै छ। यदि भन्छु नि अरू जस्तो म कुनै सहयोग अभियान उठाएर चाहिँ बिरामीलाई देखाएर एउटा भिडियो उठाएर चाहिँ उठेको पैसा चाहिँ होइन विभिन्न ठाउँमा देखाएर विभिन्न प्लेनहरू चढेर चाहिँ म सहयोग गर्न जान्छु, म त्यस्तो अवस्था छैन। म चाहिँ सिम्पल छु। मलाई धेरैले भन्नुहुन्छ यत्रो यत्रो सहयोग अभियान उठाइरहेको छु, तपाईँ त अलि हाइफाई भएर हिँड्नु न, किन सामान्य जिन्दगी जिएर हिँड्नुहुन्छ भन्छ। म जुन अवस्थामा आएको छु त्यही अवस्था मलाई ठिक लाग्छ।
दिपकजी, तपाईँलाई मैले एउटा कुरा जोड्न चाहेँ। अरू हजुरले गर्नुभएको सहयोग त मलाई त्यो अलि धेरै त्यति धेरै मैले याद गरेको छैन, तर यो 20-22 लाखको केस चाहिँ मैले हल्का सुनेको थिएँ हजुरले सहयोग गर्नुभएको।
हजुर,
तर त्यसरी सहयोग हजुरले मागेर सहयोग आउँदाखेरि आफूले जम्मा गरेको 20-22 लाखले एउटा खाडी मुलुकमा गएको व्यक्तिले सबभन्दा पहिला आफ्नो घरको बिल्डिङ ठडाउँ जस्तो महसुस भएन तपाईँलाई? अरूले त सबैले त्यस्ता गरेका छन् नि त, कतिपय मान्छेहरू छन् पहिला आफ्नै बिल्डिङ ठडाउँ त्यसपछि अरूको लागि हेरौँला, अरूको लागि देखासिकी यस्तो गरेछ भन्दा गरेछ जस्तो गरौँ जस्तो सोच आउँदो रहेछ प्रायःको होइन। हजुरले चाहिँ त्यो गर्नु भएन छ, सिम्पलै बस्नु भएको छ, त्यो आएन विचार कहिलेकाहीँ हजुरको?
त्यो विचार मलाई आएको भए सायद मैले सहयोग गर्ने जति पीडितहरूको भिडियोहरू अपलोड गर्ने थिइनँ होला सायद होइन। त्यो मलाई पर्दैन, किनकि जो पीडितको लागि उठाएको पैसा हो पीडितको नाममै आउनुपर्छ भन्ने मेरो विचार छ।
हजुर।
म अलग्गै प्रकारको छु। जतिजनाले सोच्नु भइरहेछ म अभियन्ता, यो अभियान गर्दाखेरि मलाई धेरैजनाले एसएमएसहरू पनि गर्नुभएको थियो, यस्तो अभियान गर्नु हुँदैन है भाइ, यो त हामीलाई असर पर्छ, यस्तो कुराहरू पनि गर्नुभएको थियो।
हजुर।
ताकि अरूले त देख्यो नि त, उहाँहरूले त प्लस पोइन्ट के हो भने उहाँहरूले हिसाब गरेर पैसा लिन सक्नुहुन्छ पीडितले पनि।
हो।
ताकि मैले जति भिडियो हालेको छु त्यति नै पैसा मैले त्योभन्दा प्लस बढी पनि दिएको छु कि कतिपय भिडियोहरू मैले अपलोड गर्न पाएन, त्यो कुरा हो नि त। मलाई त्यस्तो मलाई अरूले गर्नुभएको दुःखको फल चाहिँ मैले खाएर म माथि बढ्नु मलाई उचित लाग्दैन।
त्यो ठुलो अमाउन्टमा जम्मा भएको पैसाको केस चाहिँ एकचोटि भनिदिनुहोस् न, कति जम्मा भएको थियो अनि के को लागि भएको थियो यो भनिदिनुहोस् थोरै।
यो ठुलो पैसा चाहिँ जनक दाईको यो अभियानमा चाहिँ के भएको थियो भने उहाँहरूको मेन कुरा जनक दाई भन्दा चाहिँ उहाँहरूको जुन सन्तान हुनुहुन्छ नि, ल जनक दाईलाई त ल्याउनुहुन्छ, उहाँहरू त बुढाबुढी दुःख गरेर, बुढीले दुःख गरेर जिन्दगी पाल्नुहुन्छ, तर त्यो छोराछोरी हो भने हुर्किरहेको छ, पढाइ खर्च हुन्छ, उहाँको लालन पालनदेखि लिएर भोलि पर्सि राम्रो पढाइ भइसकेपछि हो उहाँहरूको भविष्यको लागि उठाएको त्यो पैसा हो।
हजुर।
त्यो पैसा चाहिँ मैले चाहिँ होइन एउटा मलाई यो ठाउँमा पुर्याउनु हुने सबैभन्दा पहिले चाहिँ सम्पूर्ण सहयोगदाताहरूले सम्झिनु पऱ्यो नि त, देश विदेशमा रहने सम्पूर्ण हो उहाँहरूले भरोसा गरेर दिनुभएको हो नि।
पर्यो पर्यो पर्यो। हजुर हजुर।
तर मैले उहाँहरूको भरोसालाई तोडेन कि जतिजनाले सहयोग गर्नुभएको छ, जति भिडियो आएको छ त्योभन्दा पनि बढी सहयोग उठाएर दिएको छु। यति पनि भन्न चाहन्छु म चाहिँ।
यो राजनीतिक अहिले नेपालको राजनीतिक हालत त हजुरले देखिहाल्नु भएको छ होइन।
हजुर,
यो हिसाबले राज्यले गर्नुपर्ने, राज्यले कस्तो चाहिँ गर्नुपर्थ्यो सहयोग, जस्तो तपाईँहरूले अभियान चलाइरहनु भएको छ नि त्यसमा कस्तो सहयोग गर्नुपर्ने थियो, के आशा थियो तर के पाइरहनु भएको छैन, त्यो विषयमा थोरै भनिदिनुहोस् न।
अब राज्यको राजनीतिको कुरा गर्दाखेरि त अहिले देशमा त अब राजनीतिक भन्ने बित्तिकै चाहिँ आजभोलि विश्वास लाग्ने ठाउँ पनि छैन कि। त्यो अवस्थामा चाहिँ राज्यले चाहिँ हाम्रो जनक दाईको लागि चाहिँ होइन यस्तो आर्थिक अवस्थादेखि लिएर चाहिँ उहाँलाई निकाल्ने व्यवस्थादेखि लिएर चाहिँ हरेक कुरामा साथ सपोर्ट दिनु पर्थ्यो कि। तर आश गरेको छु है, उहाँ आउनु भएको छैन नि त, हामीले नराम्रो पनि भन्नु हुँदैन राजनीतिक दलहरूलाई होइन। उहाँ आउनु भइसकेपछि हेरौँला जनक दाईलाई चाहिँ कति साथ सपोर्ट दिनुहुन्छ, अथवा उहाँ त विदेशमै हुनुहुन्छ, तैपनि राज्यको आँखा पुगेको छैन। सायद यो मिडियाबाट यो भिडियो अपलोड भइसकेपछि चाहिँ जनक दाईलाई नेपाल जब आउनुहुन्छ नि त्यतिखेरबाट राज्यबाट चाहिँ एउटा केही आर्थिक सहयोगदेखि लिएर सम्मानदेखि लिएर त्यो दिएको चाहिँ म हेर्न चाहन्छु कि, किनभने उहाँ मात्रै होइन कि अरू पनि होइन, यस्तो चाहिँ कसैले नहोस् विदेशमा जानुभएर चाहिँ त्यस्तो होला नि त। तर उहाँलाई चाहिँ अहिले जुन अवस्थामा अहिले यो भिडियो चाहिँ मेरै कारणबाट चाहिँ जनक दाईको चाहिँ भिडियो चाहिँ भाइरल भएको थियो। मलाई खुसी चाहिँ के लाग्यो भने मैले जब भिडियो अपलोड गरेँ परिवारको स्वीकृति बिना है, म कुनै आफ्नो पक्षबाट हुँदैन, पहिले परिवारको स्वीकृति लिइसकेपछि एउटा भिडियो पोस्ट गरेँ, यति धेरै भाइरल भयो। त्यो पछि चाहिँ त्यो प्लस पोइन्ट चाहिँ के हो भने मेरो भिडियो हेर्नु भएर अरूले पनि के समूह समूह बनाएर प्रत्यक्ष ठाउँमा जानु भएर सहयोग गर्नुभएको छ, कसैले त मलाई मेरो तर्फबाट सहयोग गर्नुभएको छ, यही खुसी लागेको छ मलाई चाहिँ।
खाडीको दुःख निकै नै छ, आफ्नो ठाउँमै छ होइन। त्यहाँ तपाईँहरूलाई चाहिँ अब हजुर त अभियान चलाएर निस्किनु भयो, बाँकी त्यहाँ दुःख पीडा भोग्ने विदेशी कतिको हुनुहुन्छ?
दुःख पीडा धेरै छन्, जुन सपना बोकेर जानुहुन्छ नि विदेशमा, त्यो सपनाहरू भित्रभित्रै हराइरहेको छन्। त्यो पीडा भनेको चाहिँ हामीलाई थाहा हुन्छ। हामी त परदेश गएर पनि दुःख पाए पनि घरबाट फोन गर्दाखेरि कस्तो छ छोरा भन्दाखेरि त हामीलाई ठिकै छ मम्मी, राम्रै छ भन्नुहुन्छ। तर हाम्रो पीडा कस्तो हुन्छ भने कुनैको कम्पनीको स्यालेरी टाइममा दिँदै हेर्नु, कुनैको कम्पनी राम्रो हुँदैन, तर त्यो दुःखहरू त हामीले सुनाउनु भएन नि त, परिवारलाई टेन्सन दिनु भएन। तर हाम्रो त्यो पीडालाई लुकाएर चाहिँ हामीले खाना खायो भने त हामीले खाना खाएको छु, म यसरी पैसा पठाउँछु, हरेक कुराहरू हुन्छ। त्यो
7 दिनसम्म भोकभोकै बस्दा पनि आमाले घरबाट कसैले फोन गर्यो भने, नेपालबाट फोन आयो भने मैले एकदम खाएको छु, मिठै खाएको छु, राम्रै लगाएको छु, म ठिक छु भन्नु पऱ्यो नि त दिपकजी।
त्यही हो, परदेश जानेले सिक्ने भनेको चाहिँ एउटा कुरा, एउटा झुट बोल्ने कुरा सिक्दो रहेछ क्या। घर परिवारबाट कस्तो छ छोरा भन्दाखेरि त आरामै छ, अनि खाना खायो, खाना खायो, कस्तो छ भन्दा आरामै छ, काम कस्तो छ भनेको जस्तो दुःख होस् न, तर म त राम्रो छु मम्मी, मलाई सन्चै छ, आरामै छ, हजुरहरूलाई कस्तो छ, अनि टेन्सन नलिनु, म पैसा पठाउँछु। त्यो एउटा भावना चाहिँ आफूमा आफ्नो परिवारको लागि चाहिँ यति चाहिँ खाडी देशमादेखि जुनसुकै देशमा होस् त्यो देशमा जाने हुनेले चाहिँ सिक्दो रहेछ त्यो कुरा चाहिँ है।
परदेशीको मेन आश भनेको घर फ्यामिली नेपालमा बस्नेसँग कस्तो आश हुन्छ दिपकजी? जस्तो मेरो फ्यामिलीले के गर्दै हुन्थ्यो, हरेक परदेशीको के हुन्छ आश?
हरेक परदेशीको आश भनेको त प्लस पोइन्ट र नेगेटिभ पक्ष पनि हुन्छ, पोजिटिभ पक्ष पनि हुन्छ। अब पोजिटिभ पक्षले त नजोडौँ, नेगेटिभ पक्ष भनेको सबैको परिवार एउटै हुँदैन हेर्नु। कसैले के हुँदो रहेछ भने विदेश गइसकेपछि पैसा मेन कुरा, पैसा महिना पुग्यो पैसा आउनु पर्यो हेर्नु, पैसाकै फोकस गर्दो रहेछ।
छाप्छ मान्छेको त्यहाँ केही पनि भ्यालु छैन।
तिमीलाई कस्तो छ, खाना छ, त्यो कसैले सोध्दैन, सायद कसैको जिन्दगीसँग यो मिलिरह होला होइन।
पक्कै पनि।
तिमीलाई कस्तो छ सोध्दैन, स्यालेरी आउने बेला भएन, अब कुनै बेला त अब केही बिरामी भएर अब कम्पनीको अब बिरामी खर्च हुँदैन, त्यतिखेर त प्लस पोइन्ट गएको हुन्छ, यो महिना खर्च किन कम आयो, तिमी त अर्कैसँग लाग्यो क्या हो, बाहिर लाग्यो क्या हो। यो प्रत्यक्ष घटना हो, धेरै छन् कि। यस्तो पनि हुन्छ, कोही राम्रो भएर पनि नराम्रो शिकार परिरहेको छ कि। त्यस्तो अवस्थामा चाहिँ त्यो कारणले गर्दा चाहिँ जतिजना आमा बुवा हुनुहुन्छ तपाईँहरू घरमा आफ्नो यो दाम्पत्य जीवन, आफ्नो छोरा कोही विदेश जानु छ भने पैसा त ठुलै कुरा हो, तर प्लस पोइन्ट आफ्नो परिवारको सदस्यलाई कस्तो छ त्यो बुझ्नु एउटा सबभन्दा मेन कुरा हो कि। पैसा त आफ्नो मान्छे भएपछि दुःख गरेर त पठाइहाल्छ नि, तर आफ्नो मान्छेलाई विभिन्न किसिमका टर्चरहरू दिएर चाहिँ यसरी पैसा किन पठायो भनेर चाहिँ यसरी झगडा नगरिदिने होला बिचरा, कति दुःख हुन्छ विशेष गरेर खाडीमा है।
तपाईँको अब दिपकजी, तपाईँको अब अगाडि दिनहरूमा अहिलेसम्म जुन अभियान चलाइरहनु भएको छ, तपाईँले सोचेको जस्तै मन खुसी छ भन्नुभयो, जुन अभियानले तपाईँको मन खुसी छ, आगामी दिनमा के गर्ने प्लान छ तपाईँको? विदेशमै बसेर खाडीमा हुनुहुन्छ, विदेशमै बसेर पनि के गर्छु भन्ने प्लान छ?
आगामी दिनमा चाहिँ मैले पनि अब यस्तै दिन दुखीहरू जो अब परदेशमा केही भएर त्यहाँबाट अब उकासिएको छैन, प्लस पोइन्ट अर्को के पनि छ भने मैले पनि अब जो पीडित छ, जो उद्धार हुन सकिरहेको छैन, उहाँहरूको लागि पनि भित्रैबाट चाहिँ उहाँहरूलाई उद्धार गर्ने, सायद म मिडियामा आउँदैन होला, उहाँहरू प्लस पोइन्ट जो फसिरहनु भएछ भिजिट भिसामा जानुभएर, त्यो घरेसी काममा सिधै भन्छु, घरेसी काम प्लस कम्पनी, उहाँहरू चाहिँ कम्पनी नराम्रो परेर चाहिँ कोही चाहिँ घरमा अब धेरै काम हुन्छ, पैसा दिँदैन, उहाँहरूलाई चाहिँ अब बेचिएको हुन्छ विदेशमा, विशेष गरी छोरीचेलीहरूलाई एकदम बेचिएको हुन्छ यो भिजिट भिसामा हेर्नु।
हजुर।
यहाँबाट लान्छ उहाँलाई धेरै ठाउँ बेच्यो, यहाँ त बेच्यो बेच्यो, यहाँबाट ट्रान्जिट भएर इन्डिया दुबईमा बेच्छ, त्यहाँबाट फेरि यता अर्को देशमा बेच्छ। त्यहाँ पनि के हुँदो रहेछ भने उहाँहरूलाई त्यहाँ बेचेर पनि त्यहाँ पनि मान्छेलाई चाहिँ होइन एउटा खसी जस्तै एउटा व्यवहारमा तौलिएर चाहिँ कि अगाडि नै जो खसीहरू धेरै हुन्छ नि,
हो, केजीको हिसाबले बेचे जस्तै उहाँलाई पनि व्यक्तिको हिसाबले बेच्यो।
केजीको हिसाबले कस्तो मान्छे हेरेर चाहिँ यो लान्छु त्यो लान्छु भनेर पैसा अगाडि नै पैसा क्यास गरेर चाहिँ यसरी उहाँहरूलाई काममा लानुहुन्छ। अनि अर्को कुरा के हो भने जब काममा जानुहुन्छ सबै घर राम्रो हुन्छ भने छैन नि, कहिले बिरामी पर्ला। त्यस्तो अवस्थामा चाहिँ कुनै घर मालिकहरू नराम्रो भएपछि मैले त्यसलाई किन ल्याएको हो, काम गर्नुपर्छ, कामै गर्न नसकेपछि त अनि कसरी काम गर्ने त? यस्तो अवस्थामा एकदम गाह्रो हुँदो रहेछ। त्यो बाध्यता हो है, फेरि सबैले यहाँ कमेन्ट गर्न आउनु होला घरेसी काम गर्ने होला होइन, उहाँहरूको बाध्यता हो र हरे जाँदैन। तर यो भिजिट भिसामा थोरै राजनीतिक कुरा जोड्न मन लाग्यो मलाई, किनभने यो नेपालबाट त बन्द छ नि त, तर अहिले राजनीतिक अवस्थामा चाहिँ ठुला ठुला नेताहरू जोडिएको छ।
हजुर, पक्कै पनि। हजुर।
उहाँहरूले चाहिँ भिजिट भिसा प्रकरणमा चाहिँ भित्रभित्र सेटिङ मिलाएर चाहिँ आफ्नो भागहरू छुट्याएर चाहिँ अझै पनि त्यो चेलीहरूलाई बेचिरहेको छ। त्यो चाहिँ कहिलेसम्म? यदि तपाईँहरू राज्यलाई यति भन्न चाहन्छु, यदि यो घरेसी कामको लागि चाहिँ यदि तपाईँहरू पठाउनुहुन्छ भए किन बन्द गर्नुहुन्छ त? श्रम स्वीकृति लिएरै पठाउनु न उहाँहरूलाई, यस्तो नियम बनाउनु न, ताकि भित्रभित्र सेटिङ गरेर चाहिँ दिनको हजारौँ चेलीहरूलाई चाहिँ किन ट्रान्जिट गरेर अनेक देश देश बेचेर चाहिँ भिजिट भिसा लगाएर चाहिँ बेच्नुहुन्छ?
पठाउनुहोस् हो।
तपाईँहरूको स्वार्थको लागि हो नि त यो, आफ्नो भाग राखेर। यो चाहिँ रोकिनुपर्छ, किनभने यो यस्तो समस्याहरू धेरै छन् होइन, धेरै समस्याहरू किन लिएर यति भन्दै होइन।
दिपकजी, तपाईँलाई फेरि पनि मैले एउटा क्वेसन सोध्न चाहेँ। जस्तो विदेशमा कुनै पनि मुलुकमा, अहिले मैले खाडी मुलुक खाडी मुलुक भनिरहेको छु किनकि हजुर अहिले कतारमा हुनुहुन्छ होइन, सरी हजुर अहिले कतारमा हुनुहुन्छ, त्यही भएर मैले त्यही खाडी मुलुकलाई नै जोड्न चाहेँ।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ जस्तो कि महिला र पुरुषमा हुने हिंसामा चाहिँ कतिको फरक छ अनि कस्ता खालका हिंसाहरू हुँदो रहेछन्?
हिंसा भएको छ धेरै।
हजुर।
हिंसाको कुरा गर्दाखेरि चाहिँ मैले मेरो टिकटकमा धेरै हालेको छु। हिंसा भनेको चाहिँ धेरै जस्तो चाहिँ घरेसी काममा हुँदो रहेछ दिदी।
हजुर।
हेर्नु, सोही साबुले चाहिँ होइन घरेसी काममा काम गर्ने हाम्रो चेलीहरूलाई चाहिँ मारेर चाहिँ सोही मालिक चाहिँ मैले मारेको हो भनेर पुलिस चौकीसम्म धाएको छ। हेर्नु, कसैले त अब त्यहाँको नियम हो, भित्र अब उहाँले कसरी मार्नुहुन्छ, तर त्यो पीडाहरू देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ मलाई चाहिँ। धेरै कुराहरू छ, असर पर्छ।
महिलालाई धेरै पीडा छ कि त्यहाँ पुरुषलाई धेरै पीडा छ दिपकजी?
धेरै त महिलालाई पीडा छ, किनभने पुरुष भनेको चाहिँ बरु भागेर भए पनि बाहिर काम गर्न सक्छ कि, हो किन भन्नु त। तर महिला भन्ने बित्तिकै चाहिँ जहाँ त्यहीँ काम गर्न पनि सक्दैन। हेर्नु, सिधै कुरा गर्नु पर्दाखेरि यदि कहीँ काम लगायो भने नराम्रो नजरले हेर्छ, काम गर्न पनि गाह्रो छ। यदि राम्रो बाटोमै काम गर्नुहुन्छ भने कसैले हेर्ने नजर भनेको अलगै हुँदो रहेछ कि।
हो, पक्कै।
महिलालाई चाहिँ भागेर काम गर्नको लागि धेरै गाह्रो छ। विशेष गरेर सम्पूर्ण नारीहरूलाई यति भन्न चाहन्छु होइन, मैले पहिले पनि बोलेको थिएँ, तपाईँहरू भिजिट भिसामा काम गर्न जाँदै हुनुहुन्छ भने सोच विचार गरेर जानु होला कि।
हजुरलाई नेपाल आएपछि विशेष गरेर एकदमै धेरै सम्मान गर्नुभएको मुना निरौलाजी अनि उहाँको हस्बेन्डलाई कसरी सम्झन चाहनुहुन्छ?
हजुर
उहाँहरूले हजुरको एकदमै धेरै तारिफ गरेर हजुरको कामको, हजुरको भन्दा पनि विशेष गरेर हजुरले गर्नुभएको सहयोग, हजुरले चलाउनु भएको अभियान अनि त्यसपछि हजुरको कामप्रति एकदमै धेरै सम्मान गरेर हजुरलाई काठमाडौँ बोलाएर सम्मान पनि गर्नुभएको छ, त्यसको विषयमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर, विशेष गरी हाम्रो मुना दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने उहाँसँग म पहिले नै जोडिएको हो हाम्रो आशिका नानीको अभियानमा, त्यहीँदेखि हाम्रो दिदीले चिनेको हो।
हजुर।
दिदी एकदम निष्पष्ट के समाजसेवी हुनुहुन्छ कि, उहाँ एकदम जो उहाँ बाहिर देख्नुहुन्न भित्र एकदम सहयोगी मनोभावना भएको हाम्रो दिदी हुनुहुन्छ। उहाँले बोलाएर चाहिँ मेरो कामको उहाँले एउटा जुन सम्मान दिनुभएको छ उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ हाम्रो मुना दिदी हुनुहुन्छ। किनकि उहाँ जस्तो दिदी चाहिँ होइन हरेक समाजमा हरेक ठाउँमा चाहिँ हुनुपर्छ, किनकि उहाँ पनि एकदम निष्पष्ट के सहयोग भनेको चाहिँ उहाँ पनि कसैले छलोस् त्यस्तो छैन, उहाँ शुद्ध मनको हुनुहुन्छ, सफा मनको हुनुहुन्छ।
सबैको भाइको साथमा हुनुपर्छ। हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ है दिदीलाई चाहिँ।
धेरै धेरै धन्यवाद दिपकजी, तपाईँ आएर आफ्नो मनको कुरा राख्नुभयो, जसरी अभियान चलाइरहनु भएको छ, आगामी दिनहरू पनि तपाईँको कामले सफलता पाओस्, सधैँ राम्रा व्यक्तिहरूको साथ सपोर्ट मिलोस्। यहाँसम्म हुनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि।